सन् 1974को जुलाई महिना सोलुखुम्बुको गोक्यो उपत्यकामा पर्ने मच्छेर्मो भन्ने स्थानमा लाक्पा डोमा नामकी एक शेर्पा महिला हिमाली खर्कमा आफ्नो परिवारको चौरी गोठ हेर्न गएकी थिइन्। लाक्पा डोमाका अनुसार अचानक एउटा ठुलो वनमान्छे जस्तो रौँ नै रौँ भएको जीवले उनीमाथि पछाडिबाट आक्रमण गर्यो। डर र चोटका कारण उनी बेहोस भए। उनीमाथि आक्रमण गरेपछि उक्त जीवले गोठमा रहेका 3 देखि 5 वटा चौरीहरूलाई विभत्स तरिकाले घाँटी बटारेर र सिङ भाँचेर मारिदियो। यो कुनै दन्त्य कथा वा हजुरआमाले सुनाउने कहानी होइन। यो नेपाल प्रहरीको डायरीमा दर्ता भएको एउटा आधिकारिक र वास्तविक घटना थियो। के साँच्चीकै हिमालमा त्यस्तो अजीब जीव बस्छ त? के कैलाश पर्वतको रक्षा एउटा डरलाग्दो हिममानवले गर्छ? के यो विज्ञानले सल्भ गरिसकेको एउटा मिस्ट्री मात्र हो? हिउँमा भेटिएका कतै 13 इन्चको कतै 32 इन्चका यी पाइलाहरू कसका हुन्? के मकालु बेस क्याम्पमा भारतीय सेनाले खिचेको यो तस्बिर साँच्चीकै एउटा यतिको हो या यो भ्युजका लागि गरिएको एउटा झुटो प्रचार मात्र थियो? साथै पर्वतारोही एरिक सिप्टनले सन् 1951मा खिचेको यो एउटा तस्बिरले कसरी पुरै संसारलाई यतिको पछि पागल बनायो? आउनुहोस्, आज हामी एबोमिनेबल स्नोम्यान भनिने यतिको रहस्यलाई पुरै जराबाटै डिकोड गरी हेरौँ। वास्तवमा हामी जसलाई यति भन्छौँ, हिमाली भेगका मानिसहरूले त्यसलाई फरक फरक नाम दिएका छन्। शेर्पाहरू यसलाई महतै अर्थात् जङ्गली मानव भन्छन् भने गोठालाहरू चौरीलाई आक्रमण गर्ने जीवलाई मिते भन्छन्। तिब्बततिर यसलाई जुते अर्थात् चौरी मार्ने विशाल भालु भनिन्छ। शेर्पा लोककथा अनुसार यति 3 प्रकारका हुन्छन्। फर्स्टमा सानो बाँदर जस्तो देखिने ओराङसिम भोम्पो, सेकेन्डमा बाख्रा भेडा खाने चुती र थर्डमा उच्च हिमालमा बस्ने विशाल सेतो रौँ भएको निलामो। तर के यो जीव साँच्चीकै अस्तित्वमा छ त? सुरुमा मैले सुनाएको माछर्मो घटनाभन्दा 23 वर्ष पहिले अर्थात् सन् 1951मा यो रहस्यले विश्वव्यापी रूप लिएको थियो। प्रसिद्ध बेलायती पर्वतारोही एरिक सिप्टनले सगरमाथा आरोहणका लागि नयाँ मार्ग खोज्दै मेनलुङ ग्लेसियरमा पुगेका थिए। त्यहाँ उनले हिउँमा एउटा यस्तो पाइला देखे जसको तस्बिर आज पनि लन्डनको रोयल जियोग्राफिकल सोसाइटीको आर्काइभमा सुरक्षित छ। 13 इन्च लामो र 8 इन्च चौडा यो पाइला कुनै ज्ञात जनावरको थिएन। यसको एउटा बुढी औँला मानिसको जस्तै छुट्टिएको र निकै ठुलो थियो। सिम्पटनले आफ्नो हिउँ काट्ने बन्चरोलाई त्यसको छेउमा राखेर यो तस्बिर खिचेका थिए। यस तस्बिरले के प्रमाणित गर्यो भने हिमालको 21,000 फिटको उचाइमा एउटा यस्तो जीव हिँडिरहेको छ जसको तौल कम्तीमा 200 केजी छ र यो सिधा दुई खुट्टामा हिँड्छ। यो तस्बिर सार्वजनिक भएपछि बेलायत र अमेरिकाका मिडियामा एबोमिनेबल स्नोम्यानको बहस सुरु भयो। यो रहस्य यति गहिरो थियो कि सगरमाथाका प्रथम विजेता सर एडमन्ड हिलारी आफै यसको खोजीमा निस्किए। सन् 1960मा हिलारीले एउटा ठुलो वैज्ञानिक अभियानको नेतृत्व गरे जसको रेकर्ड आज पनि सिकागो नेचुरल हिस्ट्री म्युजियममा सुरक्षित छ। हिलारीले नेपालका विकट गुम्बाहरूमा पुगेर यति भनिएका खप्पर र अवशेषहरूको अध्ययन सुरु गरे। सुरुमा यतिको अस्तित्वमा विश्वास गर्ने हिलारीले हिमालमा केही यस्ता अनौठो कुराहरू अनुभव गरे जसको बारेमा उनी आफ्नो जीवनभरि स्पष्ट रूपमा कहिले बोलेनन्। यसरी यति खोज्न निस्केका विश्वकै प्रख्यात पर्वतारोही सर एडमन्ड हिलारीले अन्तत यति एउटा सुन्दर हिमाली मिथ मात्र हो भन्ने कुरा विज्ञान सामु प्रमाणित गरिदिए। अब आउँछ यतिको बारेमा सबैभन्दा रोचक र विवादात्मक घटना। सन् 1958मा पाङबोजे गुम्बामा यतिको एउटा अवशेष चोरी हुन्छ। सोलुखुम्बुको पाङबोजे गुम्बामा वर्षौंदेखि यतिको हात बनेको एउटा प्राचीन पन्जा राखेको थियो। अमेरिकी अन्वेषक पिटर बनले त्यहाँका भिक्षुहरूलाई पैसाको प्रलोभनमा पारेर त्यो हातको एउटा रियल औँला चोरे र यो चोरीमा साथ दिएका थिए हलिउडका दिग्गज अभिनेता जेम्स स्टुवर्टले, जसले उक्त औँलालाई आफ्नी श्रीमतीको सुटकेसभित्र लुकाएर नेपालबाट लन्डन तस्करी गराएका थिए। लन्डनको नेचुरल हिस्ट्री म्युजियमको रेकर्ड अनुसार त्यो औँला वर्षौंसम्म मानव वा भालु के हो भनेर छुट्याउन नसकिने गरी रहस्यमय रह्यो। यतिको बारेमा पर्वतारोहीहरूले चाहिँ के भन्छ त? साधारण मान्छेहरूले त कथा बुने मात्र होलान्, तर जसले आफ्नो पुरा जीवन हिमालमा बिताए उनीहरूले के के देखे त? सन् 1987मा बेलायतका महान पर्वतारोही सर क्रिस बोनिङटन मकालु हिमालको आरोहणमा थिए। उनले आफ्नो पुस्तक the Everest इयरमा लेखेका छन् कि रातिको समयमा उनको टेन्ट बाहिर एउटा यस्तो भयानक र तीव्र आवाज सुनियो जसले पुरा टोलीलाई त्रसित बनायो। भोलिपल्ट बिहान टेन्टको वरिपरि हिमालमा उस्तै विशाल दुई खुट्टे पाइलाहरू पाइएका थिए। त्यस्तै बिना अक्सिजन संचारको सबै 14वटा हिमाल चढ्ने विश्वकै पहिलो मानव रेनहोल्ड मेस्नरले सन् 1986मा तिब्बतको एउटा जङ्गलमा आफ्नो आमुन्ने सामुन्ने भएको दावी गरे। मेस्नरले यस रहस्यलाई सुल्झाउन लगातार 12 वर्ष हिमालय क्षेत्रमा अनुसन्धान गरे। दशकौंसम्म यी ऐतिहासिक घटनाहरू, प्रहरी प्रतिवेदनहरू र तस्करीका कथाहरूले संसारलाई अल्झाइराखे। तर सन् 2017मा आधुनिक विज्ञानले यो शताब्दीौं पुरानो रहस्यमाथि अन्तिम फैसला सुनायो। Proceeding of the Royal Society बीमा प्रकाशित एक अनुसन्धान अनुसार प्रख्यात जीव वैज्ञानिक डाक्टर शार्लट लिन्डक्विस्टको नेतृत्वमा एउटा टोलीले पाङ्बोचे र खुम्जुङ गुम्बामा भएका यतिका अवशेषहरू र सङ्कलन गरेका रौँहरूको विस्तृत डिएनए विश्लेषण गर्यो र ल्याबको त्यो नतिजाले यतिको रहस्यलाई सधैँका लागि सुल्झाइदियो। त्यो ल्याब टेस्टपछि थाहा पायो कि पाङ्बोजे गुम्बाको यतिको हात हिमाली कालो भालुको, माछर्मो र मकालुका पाइलाहरू तिब्बती खैरो भालुको र अन्य अवशेषहरू कुकुर वा हिमाली बाख्राहरूको थियो। विज्ञानले प्रमाणित गरिदियो कि हिमालमा कुनै जङ्गली आदि मानव छैन। जसलाई मानिसहरूले यति भनिरहेका थिए ती वास्तवमा हिमाली क्षेत्रका दुर्लभ भालुहरू थिए। जब भालुहरू हिउँमा हिँड्छन् तिनीहरूको अघिल्लो र पछिल्लो पाइला एकै ठाउँमा पर्दा त्यो आकारमा ठुलो देखिन्छ र जब घामले हिउँ पग्लिन्छ त्यो सानो पाइला फैलिएर एउटा विशाल मानवको पाइला जस्तो भ्रम पैदा हुन जान्छ। माछर्मो गाउँमा चौरी मार्ने जीव पनि वास्तवमा एउटा भोको हिमाली खैरो भालु नै थियो। त्यसो भए के यतिको अस्तित्व समाप्त भयो त? जैविक रूपमा विज्ञानले यतिलाई एउटा भ्रम प्रमाणित गरिसकेको छ, तर सांस्कृतिक र ऐतिहासिक रूपमा यति आज पनि जीवित छ। यतिको यो डर र रहस्यले गर्दा नै मानिसहरूले शताब्दीौंदेखि हिमालको पर्यावरण र त्यहाँका दुर्लभ जीवजन्तुहरूलाई आदर गरे, तिनीहरूले संरक्षण गरे। एउटा काल्पनिक जीवको खोजी गर्दा गर्दै विज्ञानले हिमालयका कैयौँ दुर्लभ र लोपन्मुख भालुहरूको इतिहास पत्ता लगाउन सम्भव भयो। यति एउटा मिथक हुन सक्छ, तर यसले हिमालको वास्तविक सुन्दरता र रहस्यलाई सधैँका लागि जोगाएर राखेको छ। तपाईँलाई के लाग्छ, के विज्ञानको यो डिएनए रिपोर्ट नै अन्तिम सत्य हो या हिमालका ती गहिरा खोजहरूमा अझै पनि केही रहस्य लुकेको छ?